हामी फेभरेट
उहाँ मेनुकाजी फेभरेट एक्टरको कति नम्बरमा पर्नुहुन्छ स्वस्तिमाजीको?
नम्बर सबैजना टपमा। अर्को फेभरेट एक्ट्रेस, अर्को फेभरेट एक्ट्रेस।
स्वस्तिमाजीलाई क्वेसन होइन, दियाजी, केकीजी होइन, मेनुकाजी अनि मिरुनाजीमा गरिरहँदाखेरि चाहिँ फेभरेट एक्टर भनिरहनु भएको छ। ऱ्याङ्किङ गर्नु पऱ्यो कि 1, 2, 3, 4 कति कति?
चारजनाको यस्तो टफ कम्पिटिसन छ मेरो लिस्टमा।
स्वस्तिमाबाट just her joyful nature in everything that she does होइन, and the passion, I think सबै कामलाई यत्तिकै एफर्ट, यत्तिकै कन्फिडेन्स दिएर गरिराख्नु भएको छ।
दामी लाग्यो एन्ड भेरी इन्ट्रेस्टिङ। यस्तो खालको सिनेमा सायदै नेपालमा बनेको छ। The performance base अनि इस्युलाई पनि एकदम राम्रोसित, एकदम मिठो तरिकाले र साँच्चै एकदम एकदम मिठो तरिकाले राम्रो तरिकाले उठाउनु भएको।
सृष्टि दिदीले यस्तो राम्रो पर्फर्मेन्स गर्नुभएको छ, यस्तो राम्रो पर्फर्म गर्नुभएको छ सिनेमामा। सृष्टि दिदी बाहेक I think कसैले पनि त्यो तरिकाले हामीले गर्न सक्थ्यौँ होला, तर डिफ्रेन्ट हुन्थ्यो होला। जे पनि हेरेको छु उहाँको कन्टेन्टहरू, त्यहाँबाट धेरै कुरा सिक्ने मौका पाउँछ एज एन एक्ट्रेस।
जनरली हामीले यस्तो कुरा चाहिँ मिडियामा भन्दा पनि पर्सनली भन्ने गर्छौँ अनि पर्सनली नै उहाँहरूको कामको जहिले पनि तारिफ गरेको छु। कामको काम हेरिसकेपछि यस्तै गर्न पाए हुन्थ्यो, यस्तो खालको पात्र मैले पनि गर्दाखेरि कसरी कस्तो देखिन्छु होला, कहाँ चुक्छु, कहाँ अझै राम्रो गर्छु भन्ने त्यो जहिले पनि एक्टरले इभ्यालुएट गर्छ।
हामी सिनेमा जहिले गालेर चाहिँ नराम्रो बनाउँछ, यस्तै यस्तै किसिमको उस्तै उस्तै भयो भनेर भन्नुहुन्छ नि, एकदम डिफ्रेन्ट तर एकदम ब्युटिफुल सिनेमा हो।
ओके,
आउनुहोस्, भित्रै आउनुहोस्, घरमा कुकुरदेखि सावधान लेखेको छ नि, घरमा कुकुर छैन, छिटो।
भित्र आइसक्यौँ हामी। अब हामी सोध्न चाहन्छौँ फिल्म कस्तो लाग्यो?
दामी लाग्यो, एउटा वर्ड भए पुग्छ। दामी लाग्यो एन्ड भेरी इन्ट्रेस्टिङ। यस्तो खालको सिनेमा सायदै नेपालमा बनेको छ। The performance base अनि इस्युलाई पनि एकदम राम्रोसित, एकदम मिठो तरिकाले र साँच्चै एकदम एकदम मिठो तरिकाले राम्रो तरिकाले उठाउनु भएको छ। सिनेमा एकदम राम्रो छ र सबभन्दा इन्ट्रेस्टिङ कुरा दुईजना एक्टर्सहरूको पर्फर्मेन्स र मधेसमा जुन सेटिङ गरेको छ, जुन सिनेमालाई सायद यति लामो उसमा चाहिँ मधेसमा सेटिङ गरेको चाहिँ नेपाली सिनेमाको यो फर्स्ट टाइम होला। यति राम्रोसित ब्युटिफुल्ली पोर्ट्रे गरेको छ सिनेमामा। I like the cinema very much.
मैले कतै कतै सुनेअनुसार यो फिल्मको लागि चाहिँ दिपेन्द्र सरले स्वस्तिमाजीलाई नै भेट्नु भएको थियो अरे हो? तपाईँले दिपेन्द्र सरसँग यो अथवा कुनै फिल्मसँग भेट्नु भएको थियो?
यो मुभीको लागि होइन, हाम्रो अर्कै सिनेमाको लागि कुरा भइरहेको थियो, यो फिल्मको लागि होइन। होइन, एकदम क्लियर कट कुरा गर्दाखेरि not for this cinema.
So एकदम एउटा बिग प्रोजेक्टको एउटा ठुलो मुभी पनि बनाउँदैछु भन्दै हुनुहुन्छ। सो त्यसमा तपाईँ र दिपेन्द्र सरको भनौँ न सँगै हामी काम सहकार्य देख्न पाउँछौँ पाउँदैन? त्यसो भए भेट भएपछि केही त पाक्दै होला।
होइन, होपफुल्ली, या होपफुल्ली होइन, बट अब त्यस्तो हाम्रो अर्कै सिनेमाको लागि चाहिँ कुरा भएको हो। हामीले दाइले नरेसन पनि गर्नुभएको थियो मलाई, बट त्यो सिनेमा होल्ड राखेर दाइले I think यो सिनेमा गर्नुभयो होला। बट अब दाइको ठुलो प्रोजेक्ट चाहिँ त्यो मलाई सुनाउनु भएको प्रोजेक्ट हो कि होइन, त्यति यदि हो भने चाहिँ त्यही हो। यदि त्यो सिनेमा ठुलो सिनेमा मलाई सुनाउनु भएको सिनेमा या स्क्रिप्ट होइन भने चाहिँ त्यो होइन, मलाई पनि थाहा छैन त्यसको बारेमा चाहिँ।
सो भनेपछि यो केटी हराएको लागि थिएन भन्ने यो क्लियर भयो।
होइन, डेफिनेटली थिएन।
यदि सृष्टिजीको ठाउँमा स्वस्तिमाजी हुनुहुन्थ्यो भने कस्तो पाउनुहुन्थ्यो? थोरै इमेजिन
होइन, एउटा कुरा दिदीलाई सोध्नुभन्दा अगाडि नै सृष्टि दिदीले यस्तो राम्रो पर्फर्मेन्स गर्नुभएको छ, यस्तो राम्रो पर्फर्म गर्नुभएको छ सिनेमामा। सृष्टि दिदी बाहेक I think कसैले पनि त्यो तरिकाले हामीले गर्न सक्थ्यौँ होला, तर डिफ्रेन्ट हुन्थ्यो होला होइन। क्वेसन दिदीको लागि थियो, तर स्वस्तिमाको लागि थिएन यो सिनेमा, सृष्टि दिदीको लागि थियो र एकदमै राम्रो पर्फर्म गर्नुभएको छ दिदीले।
नाजिरजीको र सृष्टिजीको जोडीलाई चाहिँ के भन्नुहुन्छ तपाईँ?
स्विट कपल, एकदम एकदम क्युट देखाएको छ सँगै, एकदमै राम्रो देखाएको छ।
कस्तो स्विट, कस्तो क्युट देखेको।
Very good, very good, no doubt.
तपाईँ र जितुजीको कपालको पनि फाइट गरे पनि कस्तो खतरा कपाल भनेर कास्टाङको अहिलेसम्म पनि इभन तारिफ आइरहेको थियो होइन?
We are also very cute couple.
Cute couple के हो तपाईँको विचारमा, स्वस्तिमाजीको विचारमा क्युट कपाल?
अनि क्युट भने गुड केमिस्ट्री हुने बित्तिकै क्युट कपल हुन्छ होला सायद होइन। अब हामीलाई चाहिँ पहिला पहिला दुईजना जस्तो, एकजना जस्तो छ अर्को त्यस्तै भइदियो भने क्युट कपल या कस्तो राम्रो मिलेको जोडी भन्थ्यो होला। बट अहिले चाहिँ I think एकदमै डिफ्रेन्ट भइसकेको छ जोडीको परिभाषा भनौँ न होइन। डिफ्रेन्ट डिफ्रेन्ट भए पनि दुईजनाको केमिस्ट्री कस्तो छ त्यो कुराले नै I think एउटा जोडीलाई क्युट बनाउँछ होला।
सो फिल्ममा केटीको कति धेरै ठाउँमा मुड स्विङ भइरहेको हुन्छ क्या, कतिचोटि मुड स्विङ भइरहेछ होइन? इभन अब गर्ल्सहरूलाई त मुड स्विङको शिकार नै हुन्छन् धेरै जसो। स्वस्तिमा चाहिँ कतिको हुनुहुन्छ, मुड स्विङ कतिको हुन्छ?
त्यस्तो हुँदैन एक्चुली, त्यस्तो मुड स्विङै भनेर अब कस्तो पनि हुन्छ नि, अब अलिकति सानै एजदेखि काम गर्न सुरु गऱ्यो होइन, त्यही भएर अब तपाईँको अलिक प्रोफेसनली एक्ट गर्नुपर्ने पनि हुन्छ। अब धेरै हाम्रो प्रोफेसनमा चाहिँ कस्तो हुन्छ भन्दाखेरि रेगुलरली एउटै मान्छेलाई भेट्ने भन्दा पनि एभ्री डे तपाईँले अर्को नयाँ नयाँ मान्छे भेट्नुपर्ने हुन्छ, त्यो मान्छेहरूसँग डिल गर्नुपर्ने हुन्छ। आफ्नो मुड होइन कि त्यो मान्छेको मुड अनुसार तपाईँले आफ्नो मुड क्रिएट गर्नुपर्ने हुन्छ कति ठाउँमा। त्यही भएर मान्छेलाई अझ भनौँ न एक्टर्सहरूलाई, आर्टिस्टहरूलाई त्यो अलिकति मेन्टल इस्युजहरू हुने कारण पनि अनेस्टली स्पिकिङ त्यही नै हुन्छ होइन। तपाईँले भन्नु न आफ्नो मुड पनि तपाईँले कहिले सप्रेस गर्नुपर्ने हुनसक्छ। बट ह्याभिङ सेड that, मेरो त्यस्तो जेनरली चाहिँ मुड स्विङ हुँदैन। बट ह्याभिङ सेड that, कहिलेकाहीँ केटी मान्छे
निश्चलजीसँग हुँदा चाहिँ मैले बिचमा काटेँ, निश्चलजीसँग हुँदा तपाईँ रियल हुन पाइयो नि त आफ्नो लाइफ पार्टनरसँग, कतिको मुड स्विङ?
होइन, मुड स्विङै भनेर मुड स्विङ त हुँदैन, तर अब कहिलेकाहीँ यस्तो हामी अलिक अब दुईजना स्पाउस हुने बित्तिकै अलिकति तपाईँले भने जस्तो ओपन हुन्छ, अलिकति तपाईँले जस्तो मलाई लाग्छ त्यस्तो बिहेभ गर्न सक्नुहुन्छ। त्यही भएर चाहिँ आफ्नो रिस पनि देखाउन सक्नुहुन्छ, आफ्नो खुसी पनि देखाउन सक्नुहुन्छ, आफ्नो पीडा पनि देखाउन सक्नुहुन्छ। त्यो ट्रान्सपेरेन्सी हुन्छ नि, त्यो भएर चाहिँ मुड स्विङ जस्तो देखिन्छ। बट त्यो मुड स्विङ भनेर त्यसरी फ्ल्याट स्विङ हुनु चाहिँ हुँदैन।
ओके, अब दियाजीले क्यारेक्टर बेसको काममा आफूलाई पटक पटक साबित गरिसक्नु भएको छ, एट the same time स्वस्तिमाजीले पनि गर्दै हुनुहुन्छ।
She is better than
बसन्तमा
No, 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 no,
me. No doubt, no doubt, she is better than,
is better than me.
no, she is my favorite actress.
of course, no doubt. उसको फर्स्ट सिनेमामा मसँगै थिएँ र उसलाई मैले भनेको पनि छु यो कुरो होइन कि मलाई थाहा थियो कि यो मान्छे यसले बजाउँछ सबलाई, त्यति बेलै मैले भनेको थिएँ कि she is very good, very good.
Yeah. होइन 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 होइन, मैले दियादीबाट धेरै कुरा सिक्छु। अनेस्टली म दिदीलाई पनि भनिरहन्छु, दिदीको सिनेमाहरू हेरेर पनि साँच्चीकै नै एकदम गिफ्टेड एक्ट्रेस हो उहाँ चाहिँ।
उहाँको एक्टिङलाई चाहिँ के भन्नुहुन्छ त अब?
कसको एक्टिङलाई अब सक्यो, अब के भन्नु छ, कुनै आन्सर छ?
बेटर देन मी त भनिसक्नु भयो तपाईँले।
भयो, मलाई लास्ट।
अब मैले के भन्ने हो र?
बसन्तको काम, अब बसन्त आउँदैछ, थोरै बसन्तको पनि प्रमोट गरौँ होइन, बसन्तमा कस्तो देखिनु?
Oh my God, look at the song, man. कस्तो राम्रो, कस्तो राम्रो के, कसरी गर्छौ, so good.
Thank you, thank ए दिदीले दिदी एकदम दिदी।
मैले त्यो हेरेर होला लिटरली यहाँ अनुषालाई देखाउँछ, हेर्नु स्वस्तिमालाई हेर्नु, यहाँ स्वस्तिमालाई हेर्नु, कस्तो मजाले लिन्छ क्या, that's very beautiful. मलाई नि एकदम राम्रो।
स्वस्तिमाजी जस्तो पनि क्यारेक्टरमा ढलेको ढले गर्दै हुनुहुन्छ भनेर अहिले विशेषतिर जताततै एक्टिङ क्विन भनेर चर्चा आइरहेको छ होइन।
जुन उमेरमा सुरु गरेको छ होइन, जुन उमेरमा मान्छेहरू सायद आमा बाउको एकदम पल्लु समातेरै हिँडिरहेको हुन्छ, त्यो सुरु गरेको मान्छेहरूको मेच्योरिटी अफकोर्स अरूभन्दा राम्रो हुन्छ। त्यो मेच्योरिटी उसको जुन सानोमा गऱ्यो, उसले जुन किसिमले सिनेमाहरू उसले पायो पनि, she is very lucky होइन त्यो हिसाबले। र त्यो मात्र पनि होइन, तर उसले जुन पाएको कुरालाई जसरी जस्टिफाई गर्यो होइन, त्यो अमेजिङ हो क्या। अनि ऊ एउटा मेच्योर्ड एक्टर अहिले नै भइसकेको छ, अब भविष्यमा त अब हेर्दै जाउँ।
स्वस्तिमाजी अहिलेको क्रममा आफ्नो फेभरेट एक्टर दियाजीसँग हुनुहुन्छ, फेभरेट एक्टरलाई के भन्न चाहनुहुन्छ?
होइन, दिदीलाई त म जहिले पनि भनेर, not because यहाँ क्यामेरा छ, म दिदीलाई पनि थाहा छ यो कुरा, मेरो फेभरेट एक्ट्रेस म जहाँ पनि भन्छु दिया दियो भनेर, नट एकदमै।
मेरो पनि हुन्छ है, मैले पनि भनिरहेको हुन्छु है।
किन भन्दाखेरि दिदीको पर्फर्मेन्स चाहिँ मैले त्यो हुन्छ नि डिफ्रेन्ट आईबाट हेर्न पाउँछु कि जुन हामीले चाहिँ ल म
केकेजीलाई पनि जोइन गराउँछु
अर्को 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 मनपर्ने मान्छे पनि आउनुभयो, एक्ट्रेस पनि।
दियादीको पुरै तारिफ गरिरहेको थिएँ।
के को विषयमा कुरा हुँदै थियो?
But yeah,
फेभरेट एक्टर हुनुहुन्छ दियाजी, सो दियाजीलाई के पर्सनली भन्नु?
personally she is my favorite actress भनेर। अनि जस्ट मैले चाहिँ त्यो डिफ्रेन्ट आईबाट हेर्न पाउँछु कि उहाँको पर्फर्मेन्स चाहिँ जहिले पनि हेर्दाखेरि। सो जहिले जे कुरा पनि जे पनि हेरेको छु उहाँको कन्टेन्टहरू, त्यहाँबाट धेरै कुरा सिक्ने मौका पाउँछु as an actress.
Okay, so favourite एक्टरको कुरा भइरहेको छ, केकेजीको चाहिँ फेभरेट एक्टर को हो त दुवैजना मध्येबाट छान्नु
दुईजना मध्येबाट छान्दिनँ त दुवैजना हो है। अब यस्तो हो, जेनरली हामीले यस्तो कुरा चाहिँ मिडियामा भन्दा पनि पर्सनली भन्ने गर्छौँ, अनि पर्सनली नै उहाँहरूको कामको जहिले पनि तारिफ गरेको छु। जहिले पनि पर्सनली नै यस्तो यस्तो लाग्यो, यसमा चाहिँ यो अलि यस्तो भनेर मतलब त्यसरी नै भन्ने खालको हाम्रो रिलेसनसिप भएको कारणले गर्दा जहिले पनि उहाँहरूको कामबाट केही न केही सिकिरहेको जस्तो मलाई पनि हुन्छ, हेर्दा पनि मजा आउँछ एज एन अडियन्स।
या डेफिनेटली।
फिल्म जस्तो सुकै भए पनि उहाँहरूको काम जहिले पनि मन परिरहेको हुन्छ, केही नयाँ लिएर आउनुहुन्छ जहिले पनि।
विशेष गरी अब केटी हराएको सूचनाको कुरा गरौँ होइन, सृष्टिजीको काम तपाईँलाई चाहिँ कस्तो लाग्यो?
एकदमै मन पर्यो मलाई। अघिदेखि त्यही कुरा गरिरहेको थिएँ, दुईजना क्यारेक्टरको काँधमा छ चलचित्र होइन, दुईजनाको जर्नी जस्तो छ। स्लाइस अफ लाइफ ड्रामा भन्छ क्यारे, त्यो बिचको एउटा पार्ट लिएर लाइफको होइन, त्यसमै बुनिएको छ, टेक्स्चरहरू नयाँ लाग्छ। पर्फर्मेन्स वाइज त मैले भने दुईवटा पात्रमा घुमिसकेपछि त्यो दुईवटा पात्रले न्याय गरेन भने फिल्म अडियन्सलाई होल्डै हुँदैन। दुईजनाले यसरी बाँध्नु भएको छ पर्फर्मेन्स वाइज, यति लामो लामो सिन्सहरू छ होइन, 10 मिनट्स अलमोस्ट 15 मिनट्स पनि हामीले हेरिरहेको थियौँ होइन।
हामी हेरिरहेको थियौँ,
त्यस्तो सिन पनि मजाले बाँधेर पर्फर्म गर्नु, त्यो पनि स्पोन्टेनियसली, त्यो रिहर्स लाग्दैन क्या, त्यो स्पोन्टेनियसली त्यहाँ काहीँ मेकानिकल फिल भएको छैन, त्यो गाह्रो हुन्छ एज एन एक्टर पनि गर्नलाई, त्यो गराउनु भएको छ, मजा आउँछ त्यो हेर्नलाई।
सो अहिलेको क्रममा चाहिँ नेपाली फिल्म इन्डस्ट्रीको मुख्य तीन खम्बा भन्दा फरक पर्दैन, अहिले हामी माझमा हुनुहुन्छ होइन, या तिनजना
ए हामीलाई भन्नुभयो, नाम कसैको नाम लिनु लाग्नुभयो?
मुख्य तिनजना व्यक्ति हुनुहुन्छ होइन, तपाईँहरू चाहिँ एकअर्काको कामलाई कतिको फलो गर्नुहुन्छ, उहाँको काम हेरेर आफू पनि त्यो कतिको सिक्नुहुन्छ, अथवा पोजिटिभ टाइपकै भए पनि कतिको जलेसी हुन्छ हुँदैन?
हुन्छ, कामको काम हेरिसकेपछि यस्तै गर्न पाए हुन्थ्यो, यस्तो खालको पात्र मैले पनि गर्दाखेरि कसरी कस्तो देखिन्छु होला, कहाँ चुक्छु, कहाँ अझै राम्रो गर्छु भन्ने त्यो जहिले पनि एक्टरले इभ्यालुएट गर्छ। मलाई एकदमै मनपर्छ उहाँहरूको काम। सो I don't think मैले त्यसरी अर्को हिसाबले चाहिँ यो क्यारेक्टर म किन छुइनँ टाइपले चाहिँ मलाई हुँदैन। तर त्यो गर्दाखेरि म यसरी गर्थेँ होला जस्तो चाहिँ फेरि जहिले पनि उहाँहरूले फिल गराउनुहुन्छ। त्यो भनेको एउटा राम्रो कलाकारले त्यसरी नै फिल गराउने हो।
स्वस्तिमाजीलाई चाहिँ केकेजीको कुन पक्ष एकदम लोभ लाग्दो लाग्छ, लोभ लाग्छ कास यो मसँग नै भइदियो?
यो ठ्याक्क हामी दुईजना फेभरेट फेभरेट भन्दा भन्दा के के आउनुभयो फेरि। अब यो पनि कुरा एड गरे जस्तो हुन्छ होइन, तर के के त्यो कामै मलाई एकदमै राम्रो लाग्छ। हामी सिनेमाहरू हेरेर कुरा पनि गरिरहेको हुन्छ एकअर्काको पर्फर्मेन्सलाई लिएर होइन। मलाई के के दिदीको एकदमै मनपर्ने भनेको चाहिँ त्यो दिदीले हामीले युजली सिनेमामा एक्टिङ गर्दाखेरि, काम गर्दाखेरि चाहिँ कुनै पनि इमोसन्सहरू पोर्ट्रे गर्ने बेलामा चाहिँ त्यो देखिरहेको इमोसन्सहरू देखाउँछौँ क्या सिनेमामा। जस्तै म रोइरहेको छु भने हामी देखिरहेकै तरिका, तर हामी रुँदाखेरि डिफ्रेन्ट तरिकाले रुन्छ। एउटा कुनै डायलग या हुन्छ नि I love you भन्दा पनि डिफ्रेन्ट तरिकाले भन्ने हुन्छ, तर हामी युजली फिल्ममा चाहिँ एकै प्रकारको देखिरहेको हुन्छ होइन। के के दिदीको चाहिँ त्यो एकदमै मलाई डिफ्रेन्ट तरिकाले इमोसन पोर्ट्रे गर्नुहुन्छ क्या, जुन हामीले मेबी रियल लाइफमा चाहिँ हुन्छ नि देखिरहेको हुनसक्छ, जुन चाहिँ सिनेमामा पोर्ट्रे नभएको पोर्ट्रे नभएको तरिकाले। मैले एक्ज्याक्टली अब तपाईँहरूलाई एक्सप्लेन गर्न सकेँ कि सकेन, but you know I'm trying to say. So त्यो पार्ट चाहिँ मलाई एकदमै राम्रो लाग्छ।
ओके, केकेजीले बोक्सीको घरमा बोक्सी भएर तहल्का मचाइसक्नुभयो, मम्मी बाट त्यस्तै रूपमा आउँदै हुनुहुन्छ होइन दियाजी, उहाँको त्यो गीत कस्तो लाग्यो तपाईँको? तपाईँले नै त्यो गीतबाट बोक्सीको घरको गीतले तहल्का मचाउनु भएको थियो, अहिले उहाँको नि त्यस्तै खालको गीत आएको छ क्या, कस्तो लाग्यो डान्सलाई लिएर?
Dance, expressions, oh my god, त्यो ग्रेस होइन, सबै चिजको ब्लेन्ड राम्रो छ त्यसमा, शब्द, स्वर होइन, सबै चिजको मिश्रण एकदम राम्रो भएको गीत हो। त्यही माथि दुईजनाको मैले त लेखिसकेँ फर्स्ट डे फर्स्ट सो को को हेर्न जानुहुन्छ मसँग, हामीसँगै हेर्छौँ होला सायद।
फर्स्ट डे फर्स्ट सो होइन त, के केले पोस्ट गरेको थियो नि त।
मलाई त्यो ट्रेलर पनि असाध्यै मन परेको छ।
एकदमै एफर्टलेस।
त्यो जनर एकदमै गाह्रो हुन्छ ट्राई गर्नको लागि होइन, अनि होपफुली अडियन्सले जे आश गरेर आउनुहुन्छ त्यो मिट गर्छ यो फिल्मले।
ओके, केटी हराएको सूचनालाई के भन्नुहुन्छ दियाजी? अब अन्तिम
दामी सिनेमा। यो सिनेमा चाहिँ नेपाली सिनेमामा होइन राम्रो सिनेमा एउटा डिफ्रेन्ट तरिकाले चाहिँ दिपेन्द्र सरले चाहिँ ल्याउनु भएछ दर्शक माझमा चाहिँ। हामी सिनेमा जहिले गालेर चाहिँ नराम्रो बनाउँछ, यस्तै यस्तै किसिमको उस्तै उस्तै भयो भनेर भन्नुहुन्छ नि, एकदम डिफ्रेन्ट तर एकदम ब्युटिफुल सिनेमा हो। दर्शकहरूले यो सिनेमा यस्तो खालको सिनेमा चाहिँ हेर्नै पर्छ जस्तो लाग्छ। यो पर्फर्मेन्स बेस्ड सिनेमा भनेको हेर्नुहोस् र एक्टरहरूले कसरी काम गर्छ भन्ने कुरा पनि अडियन्सलाई पनि थाहा हुन्छ जस्तो लाग्छ कि एक्टर बेस्ड सिनेमा हो। सो यो सिनेमा त हेर्नै पर्छ जस्तो लाग्छ मलाई चाहिँ। नेपाली सबैजना नेपाली।
बोक्सीको घरको डान्स केही कुरा फलो गर्नुभयो तपाईँले मम्मीलाई?
मेनका दिदीलाई म मेनका
अब कस्तो बाटो हेर फसाएको यसले फसाएको। ल अर्को मन पर्ने
अर्को फेभरेट एक्ट्रेस,
उहाँ मेनुकाजी फेभरेट एक्टरको कति नम्बरमा पर्नुहुन्छ स्वस्तिमाजीको?
हाम्रो फेभरेट, अर्को फेभरेट एक्ट्रेस नम्बर सबैजना टपमा, एकदम टफ कम्पिटिसन छ तिनजनाकै टफ कम्पिटिसन छ।
1 2 3 मध्ये ल
अर्को फेभरेट एक्ट्रेस, अर्को फेभरेट एक्ट्रेस।
स्वस्तिमाजीलाई क्वेसन होइन, दियाजी, केकीजी होइन, मेनुकाजी अनि मिरुनाजीमा गरिरहँदाखेरि चाहिँ फेभरेट एक्टर भनिरहनु भएको छ, ऱ्याङ्किङ गर्नु पऱ्यो कि 1 2 3 4 कति कति?
तिनजनाको यस्तो, चारजनाको यस्तो टफ कम्पिटिसन छ मेरो लिस्टमा होइन। एभ्री फिल्ममा उहाँहरूले यस्तो टफ कम्पिटिसन दिइरहनु भएको छ कि, तर सबजना सिरियसली एकदमै सबैजना एकदमै राम्रो एक्टर्स छ।
मिरुनाजीले चाहिँ होइन टफ कम्पिटिसनको रूपमा लिनुहुन्छ कि हुन्न स्वस्तिमाजी, केकीजी कतिको टफ?
होइन, मलाई टफ कम्पिटिसन होइन कि, मेरो फेभरेट्समा चाहिँ उहाँहरू कम्पिटिसनमा हुनुहुन्छ।
तपाईँको यो तपाईँको
होइन लिनुहुन्छ कि नै
एज अ काममा, एज अ अब इन्डस्ट्रीमा होइन, अब एकैचोटि काम गरिराख्नु भएको छ, यति धेरै एक्टर्सहरू हुनुहुन्छ अहिले होइन, सबैभन्दा टफ कम्पिटिसनको रूपमा कसलाई लिनुहुन्छ तपाईँ?
मैले कम्पिटिसन भन्दा नि मेरो गुरु हुनुहुन्छ उहाँ, त्यसमाथि अरू तिनजना सबै मभन्दा अगाडि करियर स्टार्ट गर्नुभएको सिनियरहरू हुनुहुन्छ, सबैबाट म सिक्न ट्राई गरिरहेको छु। म एकदम कम्पिटिसन गर्ने लेभलमै छैन, I learning from them.
अब तपाईँहरू पाँचजनाको आज यसरी भेट भएको छ होइन, तपाईँहरू पाँचजनाकै सुरुमा फर्स्ट भेट कस्तो थियो भन्नु त? तपाईँहरू
I think सबैभन्दा धेरै प्रिमियर्स अटेन्ड गर्ने नै हामीहरू नै होला, सधैँ हामी नै हुन्छौँ है। खास गरी
फर्स्ट टाइम भेट भएको होइन बाहिर हाम्रो
होइन, लाइक फर्स्ट टाइम भेट चाहिँ कस्तो थियो
सबैभन्दा बढी पोस्टहरू सेयर गर्नेहरू पनि हामी नै हो खास गरी होइन, भन्नलाई चाहिँ यो कुरा यो जरुरी थियो।
होइन, मतलब फर्स्ट भेट तपाईँहरूको कस्तो थियो? क्लियर गर्न जरुरी थियो
के हो तिमीहरू?
हजुर एकदम जरुरी।
यो कुरा क्लियर गर्न आज जरुरी
होइन, यस्तो कुरा जब हामीले भन्ने भन्दा पनि त्यस्तो अब कसैले सपोर्ट गर्ने नै कुरा हो। I think अब कसैले हामीले जताउनु पर्ने या हुन्छ नि, हामी इन्डस्ट्रीमा I think सबैजनाले एकअर्काको कामहरू सेयर गरिन्छ, कहिलेकाहीँ गरिँदैन भने पनि त्यो कुरालाई सिरियसली या त्यो कुरालाई चाहिँ एकदम पर्सनली लिनु हुँदैन। कहिलेकाहीँ भ्याएर गरिँदैन, कहिलेकाहीँ सायद खासै इन्ट्रेस्टिङ नलागेर पनि गरिँदैन होला होइन। त्यो भनेको चाहिँ कसैले गर्छ भने थ्याङ्कफुल हुनुपर्छ, कसैले गर्दैन भने चाहिँ त्यसलाई एकदम बिग डिल बनाउनु हुँदैन भन्ने कुरा मात्रै हो।
ओके, करियर वाइज हुन्छ नि सबैभन्दा सिनियर को हो यहाँ चाहिँ?
Career wise.
Of course यार, यसमा के सोध्नु छ? कोही छ?
म्याम, सबभन्दा जुनियर?
म होला है लास्टमा।
ओके, जुनियरले सिनियरबाट सिक्नु भएको कुरा के छ?
धेरै
दियाजीबाट जाउँ न।
उहाँबाट त मैले डान्स पनि सिकेको छु क्लासमा, तर I think एकदमै एकै किसिमले जति एउटा चलचित्र गरे पनि सबैमा त्यति नै एफर्ट, त्यति नै प्यासन, सबैबाट मैले सिकेको नै त्यो होला। I think यो कामप्रतिको रेस्पेक्ट र जति प्यासनेटली उहाँहरूले काम गर्नुहुन्छ, मलाई चाहिँ त्यही नै एकदमै इन्ट्रेस्टिङ लाग्छ। र कामै उहाँहरूको हेर्दाखेरि पनि यो क्यारेक्टरलाई कसरी बुझिराख्नु भएको छ होला, कसरी गरिराख्नु भएको छ भन्ने चाहिँ सिक्न मन लाग्छ।
सबभन्दा सिनियर म होइन, सबभन्दा सिनियर हिसाबले चाहिँ मेनुका हो।
ए हो,
मेनुकाको मलाई थाहा छ,
या
सिनियर हो यो।
या भरले
मेनुकाजीले उमेर लुगाइराख्नु भएको छ है।
लुकाएको कुरा, लुका होइन कि होइन होइन, लुकाएको भन्दा पनि मैले अब सानो सानो क्यारेक्टरहरू पहिला गरेको थिएँ त, सो त्यही कुरालाई भन्दै हुनुहुन्छ।
सानसानोलाई नगर्न पनि भन्न खोज्नु भएको अहिले, सानसानोलाई नगर्न पनि छोडिदिउँ भन्न खोज्नु भएको।
हजुर, ए होइन, जस्ट मजाक मजाक गर्नुभएको हो, जिस्काउनु भएको।
तपाईँलाई चाहिँ हुन्छ नि यहाँ मध्ये एकदम धेरै इन्सपायरिङ, तपाईँको लाइफमा एकदम छाप छोडेको चाहिँ को लाग्छ?
ओ एकदमै
तपाईँहरू पाँचजना एकअर्काप्रतिको कम्पिटिसन जस्तो लाग्छ होइन?
होइन, कस्तो भन्दाखेरि सबैजना इन्डिभिजुअल पर्सनालिटिज हो नि त, सो सबैबाट एउटा एउटा चिजहरू चाहिँ इन्सपायरिङ लिइरहेको हुन्छु।
के के लिनु भएको छ उहाँहरूबाट?
यही हो भन्ने कुरा त
के लिनु भएको छ?
कन्फिडेन्स, हाई लेभल। डेप्थमा गएको कि, किनकि दिदी र म एज एन एक्टर भन्दा पनि हामी अलिकति त्यो के भन्ने या बडिज भएको भएर त्यो त्यहाँ सोच्नु जानुपर्छ कि। दिदीबाट ऊ के अरे स्ट्रङ कमान्ड। या
अनि अघि लिपस्टिक लगाउनु सिकाइरहनु भएको थियो भने।
केकीबाट
के केजीबाट?
केकीबाट इनिसिएसन्स।
ए ओके, यता मिरुनाजीबाट?
मिरुनाबाट
होइन।
ओ के
धेरैवटा गुण छ भनेर।
त्यसरी कहिले सोचेन होला
किनकि अहिले एम्टी माइन्ड थियो, सो भन्नको लागि सोच्नु पर्यो। या मिरुनाबाट स्टेबिलिटी।
अब यही क्वेसन मिरुनाजीलाई जाओस् न, यता स्वस्तिमाजीबाट स्टार्ट गर्दै एक एकवटा शब्दमा है, एक एकवटा शब्दमा जाओस् न।
I think स्वस्तिमाबाट just her joyful nature in everything that she does होइन, and the passion. I think सबै कामलाई यत्तिकै एफर्ट, यत्तिकै कन्फिडेन्स दिएर गरिराख्नु भएको छ।
हजुर, यता दियाजी मक्खबाट सुनिराख्नु भएको छ मेरो बारेमा के आउँछ भनेर।
I think उहाँबाट असर्टिभनेस अनि त्यो बोल्डनेस, जुन नट बोल्डनेसको मलाई फेरि मिनिङ चाहिँ चेन्ज गर्न मन लाग्छ क्या। Boldness is not just what you see on the outside, what is in the inside हुन्छ नि, भित्रै रूपले बोल्ड हुनुहुन्छ जस्तो लाग्छ। सो त्यो मलाई एकदमै इन्सपायरिङ लाग्छ। के के दिबाट उहाँबाट चाहिँ पर्सेभरेन्स अनि होइन अनि त्यो कामनेस पनि छ कि उहाँमा, जुनै सिचुएसनमा पनि एकदम कामली ह्यान्डल गर्नुहुन्छ जस्तो लाग्छ, त्यो एकदमै इन्सपायरिङ लाग्छ।
ओके, यता जस्तै स्वस्तिमाजीलाई है, एक एकजना उहाँहरूबाट के के चोर्न मन लाग्छ त्यो चाहिँ भनिदिनु न, इन अ गुड वे है फेरि।
होइन, चोर्नु त उता हेर्नु त तपाईँले पुस गर्नुभयो।